पोखरामा आज उद्घाटन गर्ने क्रममा दुईजना घाइते हुनुभएको थियो। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर आगो लाग्दा घाइते हुनुभएको थियो उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य। आज हामीलाई यस घटनाको अपडेट प्राप्त भएको छ। हामीले यस अपडेट तपाईँहरू समक्ष राख्दैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर आगो लाग्दा घाइते भएका उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई उपचारका लागि किर्तिपुर अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। शनिबार दिउँसो कार्यक्रम उद्घाटनका क्रममा बेलुन उड्न लाग्दाखेरि नजिकैको आगोले बेलुनमा आगोले भेटेको थियो। त्यसपछि त्यसको लकवाले गर्दाखेरि अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यलाई पोलेको थियो। दुवैजनालाई गण्डकी अस्पतालमा प्रारम्भिक उपचारपछि सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याएर किर्तिपुर अस्पताल पुर्याइएको हामीलाई जानकारी प्राप्त भएको छ। किर्तिपुर अस्पतालले एउटा विज्ञप्ति जारी गरी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यलाई सघन उपचार कक्ष आइसियुमा भर्ना गरिएको पनि जनाएको छ। अस्पतालका अनुसार प्रारम्भिकको मूल्याङ्कन गर्दा दुवैजनाको शरीरको 5-6% जलेको पाइएको छ। तर अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा यो कुरा उल्लेख छ। उपचारमा प्राध्यापक डाक्टर बीडी झा र डाक्टर प्रवीण गिरी लगायतका सघन उपचार कक्षको टोली, प्राध्यापक डाक्टर शङ्करमान राई र डाक्टर विशाल कार्की, डाक्टर मनिष यादव लगायतको जलन विशेषज्ञको टोली, डाक्टर प्रयुष अर्याल लगायतको आकस्मिक उपचार टोली र रिना गौचन र निर्मला कुँवर, तृष्णा महर्जन लगायतको नर्सिङ टोली खटिएको अस्पतालले विज्ञप्तिमा जनाएको छ। डाक्टर अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले दुवैजनाको उपचार भइरहेको पनि जानकारी दिएका छन्। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर आगो लाग्दा घाइते भएका उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई उपचार र घटनाको यस अपडेट हामीले तपाईँहरू समक्ष सेतोपाटीबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। यस च्यानल हेर्दै गर्नुहोला।